जापानको लागि तयार हुँदैछौँ। बिहानको लागि तयार हुँदैछौँ। जाउँ। ल जाउँ जाउँ क्युमा। खै सावित्री भाउजू आएन? ए।
बाई।
बिहानको 8 बजेर 4 मिनट गएको छ। हामीसँग प्लेन्टी टाइम छ अझै।
भन्नु पर्ला अब जापान टोकियो।
छ। दाइ, कस्तो लागिरहेछ तपाईँलाई भाउजू छोडेर आउनु पर्दा? सोल्टीले ल्याउनु नपाउँदा कस्तो लागेको छ त देवलाई? हो।
नेक्स्ट इयर चाहिँ के अरे चाइनाको लागि है भाइ।
ल, कस्तो लागिरहेछ आफ्नै बसेर बसेर आएको ठाउँमा फर्केर जाँदा? लेसन लर्न होइन भइरहेछ दाइ भाउजू? हो, गुड गुड। हामी ल जाउँ जाउँ क्युमा। ल, नमस्कार सिस्टर। ल, टोली सबै जम्मा भइसकेको छ। खै सावित्री भाउजू आएन? अहिले साटौँ ल नि त। जापानको लागि तयार हुँदैछौँ। बिहानको 7 बज्ने आँटिसकेको छ यहाँ। अब चाहिँ हामी जाँदैछौँ। हामी 7 बजेर 12 मिनट आउँदा यहाँ टर्मिनल 4 आइपुग्यो। यता बाटो क्लोज भएको कारणले गर्दा हाम्रो अलिकति समय चाहिँ खाइदियो। यता राइटबाट आउनुपर्ने, हामी यताबाट आउँदैछौँ। ठ्याक्कै टर्मिनल 4 आइसकेका छौँ। जाउँ। म तान्छु। टर्मिनल 4मा आइपुग्यौँ फाइनल्ली। अपोजिट साइडमा गएर सब। ल जाउँ जाउँ क्युमा। ल, नमस्कार सिस्टर। ल, टोली सबै जम्मा भइसकेको छ। खै सावित्री भाउजू आएन? ए ल ल जाउँ। चेकिङको लागि आइसकेको अवस्था छ। आउँदैछ होला दाइ। आज 25 मे 2026 सालको दिन हामी 18 जनाको ग्रुप जापान जाँदैछौँ। आशा छ हाम्रो यो यात्रा एकदमै सफल हुनेछ। एक आपसमा कोअपरेटिभ भएर हामीले यो यात्रालाई सफल गर्नेछौँ। Thank you, going to Japan. Group अब हिँडिसकेको छ। सबैको बोर्डिङ पास लिइसक्यो, सबै चेकिङ भइसक्यो आइटम। हाई भाइ, welcome welcome everyone. सबैजनालाई स्वागत छ है जापानको यात्रामा। ह्याप्पी होलिडे, ह्याप्पी होलिडे दाइ भाउजू। ल।
Bye bye.
Thank you नानी है।
Bye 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 bye. No, it's okay.
दिदी भिनाजु सबै छिरिसक्नु भएको छ इमिग्रेसनबाट। अहिले हामी इमिग्रेसनको अगाडिपट्टि। अहिले बिहानको 8 बजेर 4 मिनट गएको छ। अझै हाम्रो फ्लाइट चाहिँ 9:30 बजे। बडो गजबको आनन्द भयो यहाँ। नम्बर, सुटकेसको नम्बर बिर्सिएर अनि एकछिन हामी रोक्यौँ। हामीसँग प्लेन्टी टाइम छ अझै, जसले गर्दा। भिनाजु, कता जाँदै हुनुहुन्छ तपाईँ?
अब भन्नु पर्ला अब जापान टोकियो।
मैले चिठी पठाएको कता रोकियो होइन? ल, मेरो भिनाजुले जापान जाँदैछ। दाइ, कस्तो लागिरहेछ तपाईँलाई भाउजू छोडेर आउनु पर्दा?
खोइ अब खुसी खुसी पनि अब कस्तो नै अब कम्प्लिकेटेड, सबै कुरा मिक्सअप मिक्सअप छ।
ल दाइ, अप्ठ्यारो नमान्नु, अब हामी सँगै छौँ, जसले गर्दा हामी सबै एक आपसमा साथ भएर जानुपर्छ।
सँगै जाने। त्यस्तै पऱ्यो अब।
कस्तो लाग्दैछ जापान जानलाई?
भेरी गुड, भेरी गुड भाइ।
हो?
रमाइलो हुँदैछ।
Good, good. अनि दुर्मायाजी दिदी, कस्तो लागिरहेछ?
हजुर। रमाइलो, रमाइलो बाबु।
ल, हाम्रो सिस्टर केम।
आज चाहिँ नि एकदम खुसी लाग्छ। लास्ट इयर चाहिँ नि मैले मिस गरेँ।
ल, thank you.
अहिले चाहिँ नि म चाहिँ नि एकदम ह्याप्पी छु।
सोल्टीले ल्याउनु नपाउँदा कस्तो लागेको छ त देवलाई?
अनह्याप्पी।
हो, कस्तो लागिरहेछ जापान जानलाई?
भाइ, अब नेक्स्ट इयर चाहिँ के अरे चाइनाको लागि है भाइ।
ल ल ल, thank you. ल माया सिस्टर, मेरो सावित्री भाउजू।
मेरो पनि। एकदम धेरै धेरै धन्यवाद मेरो भाइलाई धन्यवाद।
गजेन्द्र, कस्तो लागिरहेछ आफ्नै बसेर बसेर आएको ठाउँमा फर्केर जाँदा?
फेरि हेर्न पाउने भयो।
ल, खुसी लाग्यो। नैना?
दाइ नमस्ते, जापान ट्रिपलाई धेरै धेरै धन्यवाद।
नमस्कार मेरो बहिनी।
ल कविता हाज्यू, कल्पना बजेहरूको त सोल्टी रहेछ, मेरो चाहिँ माइती राजा रहेछ है।
ल, एकदम खुसी लाग्यो। मैले चाहिँ मेरो एउटा सोल्टी पहिला कविता हुन्थ्यो, अहिले यहाँ एउटा अर्को सोल्टिनी छ, सीता सोल्टिनी।
खास भने त हजुरलाई त अब भेना भनौँ भनेको।
कस्तो लागिरहेछ? ए हो, हुन्छ, जे भयो नि।
एकदम एक्साइटेड है।
Thank you.
अब सबैजना I hope रमाइलो हुन्छ होला है।
Thank you.
First time यसरी ट्रिपमा गएको हजुर।
एक्ज्याक्टली. एक्ज्याक्टली.
ल ल, thank you है हजुरले मिलाइदिएकोमा।
अनि विष्णु, कस्तो लाग्यो? फाइनल्ली हामीले चाहिँ यो सुटकेसको लक खोल्न सफल भयौँ।
फाइनली
पेनिक भयो तपाईँ?
झनै पागल भयो नि म त।
हो, ल don't worry, नआत्तिनु, टाइम हामीसँग टन्नै छ।
एउटा सिक्ने मौका पाएँ नि त होइन।
लेसन लर्न होइन। ढकुरको जोडी अनि जापान जाँदै हुनुहुन्छ, कस्तो फिलिङ भइरहेको छ दाइ भाउजू?
एकदम एक्साइटेड,
हो, गुड गुड। हामी नयाँ ठाउँमा जाँदैछौँ होइन, फर्केर आउँदा निकै ट्रान्जिट भए पनि अहिले जाँदा चाहिँ हामी सरासर जान्छौँ।
लुकिङ फरवर्ड।
लकिली फ्लाइट क्यान्सल भएन, यदि फ्लाइट क्यान्सल भए डामाडोल पैसा तिरिया छ है। ल एनिवे, मेरो दाइ भाउजूलाई एकदमै welcome छ र सँगै जान पाउँदा
तपाईँको हार्डवर्कको लागि है, यस्तो अर्गनाइज गर्नुभएको एकदम।
होइन ठिक छ। उता गएर एकदमै सफल भयो भने प्रोभाब्ली मेरो हार्डवर्कले काम गर्छ। अहिले जे होस् धेरै थोरै काम गरेको छु, मेरो दाइ भाउजूले एप्रिसिएट गर्नुभएको छ। Thank you so much. यो जापान जाने ग्रुप अहिले हिथ्रो टर्मिनल 4मा छौँ। हाम्रो फ्लाइट 9:30 छ। एतिहादबाट हामी आज अबुधाबी जान्छौँ, त्यसपछि जापान जाने क्रममा छौँ। र यहाँ हाम्रो यो ग्रुपमा यो भाग्यले अथवा समयले जुटाएको हामी विभिन्न ठाउँबाट छौँ, जसले गर्दा हामीले सानो परिचयात्मक कार्यक्रम राखेको छौँ। मेरो भाउजूबाट सुरु गर्नु, तपाईँको नाम र ठाउँ भन्नु, that's it.
नमस्ते सबैजनालाई। मेरो नाम सम्झना गुरुङ, म हिथ्रो एयरपोर्ट नजिकै बस्दछु। आज मेरो बाबुले गर्नुभएको अर्गनाइज गर्नुभएकोमा सफल हुन्छ भन्ने ठुलो आशा राखेको छु होइन। सबैलाई धन्यवाद।
नेपाल घर गोर्खा, नेपाल घर गोर्खा,
नेपाल घर गोर्खा, तर म त चितवन।
चितवनमा। ल ल ल ल, thank you भाभी।
बोल्नु पनि जाने सबैजना नमस्कार है सबैजना। अब मेरो भाइले गरेको प्रोग्राममा चाहिँ म चाहिँ एकदम खुसी छु। अब फेरि फेरि पनि यसरी नै घुम्न पाऊँ सबै हाम्रो टिम होइन। मेरो घर चाहिँ दमक झापा हो। अब त्यति त भन्नु होला।
नाम नाम
ए, मेरो बोलाउने नाम चाहिँ भन्छ है सबैले चिन्छ, लीला गुरुङ।
ल ल ल है, उहाँको पासपोर्टको नाम चाहिँ सावित्रा गुरुङ।
सावित्रा गुरुङ।
नमस्ते सबैजनालाई, म माया गुरुङ। म चाहिँ अहिले यहाँ चाहिँ ब्याक्सली हिटमा बस्छु। म हाल चाहिँ पोखरा।
ल गुड।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ इन्द्रा गुरुङ। म अहिले चाहिँ मेरिस्टोनमा बस्छु। नेपालको घर चाहिँ पोखरा रामबजार। Thank you.
आदरणीय दाई।
नमस्कार, मेरो नाम चाहिँ प्रेम गुरुङ। अहिले हाल चाहिँ हामी हाउन्सलो वेस्टमा बस्छौँ अनि कामको सिलसिला म यही एयरपोर्टभित्रै काम गर्छु। अनि आज जे होस् हाम्रो यो अर्गनाइज गर्नुभएको कान्छा भाइ, आफूलाई चाहिँ हाम्रो ग्रुपको तर्फबाट अथवा मेरो फ्यामिलीको तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। आशा गरेका छौँ हामीले जे होस् यो टुर चाहिँ एकदम सक्सेस तरिकाले सफल गरेर आउँछौँ होला। एकदम हामी चाहिँ एक्साइटेड छौँ।
Thank you.
हामी लुकिङ फरवर्ड है। जे होस् सबैलाई चाहिँ हामी विस गरौँ सेफ जर्नी अनि enjoyable time.
Thank you.
सुन सबै, म चाहिँ रामचन्द्र गुरुङ, मेरो खास नेपाल घर भन्दा लन्जु। र आज भाग्यले कान्छाले एकदमै हार्डवर्क गरेर हामी यो यहाँसम्म आइपुगेको छौँ। र आज सबै अब चिनजाना भइयो। अब सबै कुनै सामानहरू अब केही गर्नुपर्ने छ भने एक आपसमा अब
छाडौँ, नछाडिकन हिँडौँ।
ल गुड।
अब त्यही भन्दै ल, अब सबै कुरा उहाँ मेरो सन्दीपजी हुनुहुन्छ, उहाँ चाहिँ सन्धि सबै सन्दीपजीले कभर गरिसक्नुभयो सबै कुरो है।
उहाँहरूको सम्धि सम्धि है दुवैजना। सहोदर सम्धि।
ल धन्यवाद।
ल thank you भिनाजु।
ल कान्छोलाई।
ल दाइ,
मेरो पालो। हेलो नमस्कार, म चाहिँ मिनबहादुर गुरुङ, नेपालको घर गोर्खा सिरान्चोक ठुलसरा। अनि यहाँ चाहिँ म फान्बो बस्छु। अहिले चाहिँ जापान जानलाई लागिरहेको छु।
श्रीमतीलाई छुटाउनु भएको छ उहाँले।
मेरो मिसेस अब मेडिकल प्रब्लम, अब केही समस्याले गर्दाखेरि जान सक्नु भएन। म एक्लै भए पनि सक्सेस गरेर चाहिँ नि ग्रुपमा चाहिँ सबै दिदीबहिनीको एउटा साथमा चाहिँ भिजिट गरेर आउनेछु।
Thank you,
Thank you, thank you.
ल
नमस्ते, म पद्मा गुरुङ। आशा छ आजको हाम्रो यात्रा सफल र खुसीमय हुनेछ। धन्यवाद। नमस्ते, म बिना गुरुङ।
अलिक चर्को दिनु।
नमस्ते, म बिना गुरुङ। सर्वप्रथम त भाइलाई thank you. अर्को साल पनि यसै गर्नु प्रोग्राम है, सबैजना ग्रुपमा हिँड्न पाऊँ। हालै घर चाहिँ ग्रिनकोट,
ल
नेपालको चाहिँ नारायणघाट। Thank you, thank you.
thank you मेरो दिदी,
नमस्ते सबैजना दिदीबहिनीहरू, दाई सबैलाई। अनि thank you दाई सबैभन्दा, अनि दाई र बहिनी, ए बहिनी ज्वाइँलाई। अनि मेरो नाम चाहिँ खेम कुमारी गुरुङ। मेरो पुरानो चाहिँ नि लमजुङ भोटेवाडा, अनि अहिले हालबाट चाहिँ म क्याट्रिकबाट आएको।
thank you, thank you.
Thank you so much.
ल भन्नु भन्नु, ल भन्नु। ल उहाँ चाहिँ दुर्माया गुरुङ है, अनि माइती लमजुङ होइन, अनि घर चाहिँ गोर्खा, अहिले हाल हेजमा बस्नुहुन्छ। हुन्छ।
हजुर नमस्ते सबैजनालाई, मेरो नाम गजेन्द्र गुरुङ। अहिले हाल म फार्ममा बस्दैछु। घर चाहिँ पोखरा हो, पछि चाहिँ काठमाडौँ बसिरहेको छु। Thank you.
Thank you so much मेरो बहिनी।
सर्वप्रथम दाई नमस्ते होइन, सबैजनालाई नमस्ते। Thank you दाई, तपाईँले यता यस्तो प्रोग्राम राख्नुभएकोमा। मैले चाहिँ उहाँबाट मार्फतबाट थाहा पाएँ, धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ नैना गुरुङ, अनि अहिले हाल हाम्रोमा बस्छु, भौगोकी पोखराको।
Thank you.
म पनि अघि भन्नु बिर्सेको।
नमस्ते है। सबभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद यो प्रोग्राम मिलाइदिनु भएकोमा। अनि मेरो नाम चाहिँ सीता गुरुङ हो।
ए त्यो भन्नुपर्ने रहेछ, मैले त अघि बिर्सेँ।
सबैलाई नमस्ते। अनि म चाहिँ नेपालको भन्दा चाहिँ घान्द्रुकबाट है, अहिले हाल चाहिँ के अरे केन टोनब्रिज भन्ने ठाउँमा बस्छु।
Wow,
अनि अब यसरी सबैजनालाई नमस्ते। यसरी फ्यामिली जस्तै आफूले हामीले हाम्रो फ्यामिली छोडेर आयो भने अहिले हामी यहाँ चाहिँ नयाँ फ्यामिली जोइन भएर चाहिँ यो ट्रिप चाहिँ एकदम राम्रो हुन्छ भन्ने आश छ। अनि नेक्स्ट टाइम पनि यसरी हजुरले यस्तै यो फ्यामिलीलाई चाहिँ फेरि अर्को ट्रिपमा चाहिँ लान्छ भन्ने एकदम ठुलो आशा।
thank you, thank you sir दिदी,
नमस्ते, मेरो नाम विष्णु राई। म चाहिँ नेपाल दमकको हो। यहाँ चाहिँ म अक्सफोर्डमा बस्छु। अनि अब हामी चाहिँ अब Japan टुरको लागि सवारी हुँदैछ।
thank you so much. जाँदैछौँ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित।
ल thank you so much. सबैले आज जापान भ्रमणको लागि हामीले यतिजना सबै भेटेर जाँदैछौँ। आज तपाईँहरूसँग यसरी जापान गइरहन पाउँदा असाध्यै खुसी लागेको छ। म लन्डनमा चाहिँ हेज भन्ने ठाउँमा बस्छु, काम चाहिँ यही हिथ्रो टर्मिनल 2मा गर्छु। हाम्रो दाइ पनि त्यहीँ गर्नुहुन्छ। दाइ चाहिँ जतासुकै, म चाहिँ टर्मिनल 2मा काम गर्छु। अनि तपाईँहरूसँग यसरी जापान जान पाउँदा हामी विभिन्न फ्यामिली, विभिन्न विचार, विभिन्न रुचि हुँदाहुँदै पनि हामी सँगै यसरी जुटेर यो भ्रमण को लागि जाँदैछौँ, जुन एकदमै नौलो ठाउँमा हामी कहिले पनि गएको थिएनौँ। जसले गर्दा एक आपसमा जसलाई जसरी एडजस्ट हुन्छ त्यसरी मिलेर हामी एक आपसमा एकदमै मित्रताका साथ हामी जापान यात्रा सफल गराउनुपर्छ। यो भ्रमण मात्रै नभइकन हाम्रो यो फ्यामिली टाई पनि हो। आउने भविष्यमा हाम्रो कुनै शुभ कार्य हुँदा तपाईँहरूको राम्रो सम्बन्ध भयो भने एक आपसमा भेट्ने मौका यो मौकाले मात्रै नभइकन आउने भविष्यमा पनि दिन्छ। जसले गर्दा सबै मिलेर यो यात्रालाई सफल पार्नुपर्छ। Thank you so much.
Thank you भाइ, thank you.
जानु जानु। ल शुभ यात्रा है सबैजनालाई। कति नम्बर परेछ तपाईँको?
59F रे, 59F।
हँ, अहिले स्टार्ट होला नि त।